Hello and welcome back to our channel. साथीहरू, आज चाहिँ हामीहरू गाजर उखाल्न आएका छौँ। कत्रो कत्रो फलेको छ, उखालेर हेरौँ। यहाँ हामीले पछि पनि दुई पहिला छरेर अलिअलि पातलो उम्रियो भनेर अनि फेरि छरेको थियौँ। पहिला पहिलाको खाले चाहिँ निकाल्नु पर्यो पहिला। यो चाहिँ पहिलाको जस्तो छ, साह्रो छ एकदम, ध्यान दिएर निकाल्नुपर्छ फेरि। वाह, एउटा चाहिँ यत्रो निक्लियो, हेर्नुहोस् त कस्तो मोटो मोटो। अब म अर्को पनि उखाल्छु है त। यो चाहिँ हाम्रो पछि छरेको हो है, यो चाहिँ सानो सानो हो नि। म चाहिँ यहाँ ठुलो खोज्छु। अब अर्को निकाल्छु म। ढ्यान्टड्यान्ट, अहिलेको भन्दा अलिकति सानो निक्लियो। अब म अर्को उखाल्न जाँदैछु। यो चाहिँ पड्केको छ जस्तो छ है, उखाल्न ढिलो भएर यस्तो भएछ पड्केर। यसपालि चाहिँ राम्रो परेछ गाजरको बिउ हाम्रो। हामीले पहिलो लट छरेर फेरि पछिमा छर्ने भनेको थियौँ, अनि पहिला चाहिँ पानी परेर छर्दा छर्दै पातलो उम्रियो कि,
एउटा सानो रहेछ नि त।
अनि फेरि छरेका थियौँ। त्यही भएर यहाँ मसिना मसिना यो पछिका हुन्, मोटा मोटा पहिलाका हुन्। पहिला पहिला छरेको खासी अनि फेरि मोटाउँछ। त्यही भएर हेर्दै हेर्दै उखाल्नुपर्छ कि। यो पछि यिनीहरू चाहिँ पछिका हुन्, यो यिनीहरू। अनि यहाँ चाहिँ यो पहिलाकै होला पक्कै पनि, सानै रहेछ। अलिअलि लैजाउँ, एक दिन लगाएर फेरि हामीले गाजरको हलुवा पनि बनाएर खान्छौँ। गुलियो छ क्या अहिलेको मुला चाहिँ। यो चाहिँ यहाँ चाहिँ यस्तै गर्नुपर्छ फेरि, पातलो छ कि अहिले, यसो अलिअलि उखालेपछि अनि हराउँछ।
सानो रहेछ, सानो रहेछ।
पछि सरेको होला नि त। आजलाई चाहिँ यति लगायौँ भने अनि फेरि हामीलाई सबभन्दा सुरुमा निकालेको चाहिँ ठुलो भएर गाजर एकदम रसिलो, सबैभन्दा ठुलो सुरुमा उखालेको मुला। अनि एउटा फुट्यो, ए गाजर सुरुमा उखालेको गाजर चाहिँ मुला जत्रो भएछ। अनि त्यो पनि राम्रो छ, मोटो मोटो छ। अरू चाहिँ अब बिस्तारै बढ्दै जान्छ, लाँदै खाँदै जाने। अनि एक दिन गाजरको हलुवा पनि बनाउने अनि खाने, हेर्न सक्नुहुन्छ है।
मुला छ छैन घरमा?
मुला नि उखाल्ने हो, मुला नि ठुल्ठुलो छ, उखाल्न नसक्ने छ। यसलाई चाहिँ पहिला म बोरामा हाल्छु। यो पात चाहिँ गाईले खान्छ घर घर। यसपालिको हाम्रो पोहोर खालि मसिनो हुन्थ्यो, स्वादै हुन्थेन। अहिलेको चाहिँ यस्तो गुलियो छ कि हाम्रो गाजर, तर पातलो छ कि, हेर्दाखेरि ढाङ देख्थ्यो नि। पानी परेर बिउ त राम्रो थियो। अब म मुला उखाल्छु। मुला पनि पुरै आउँदैन, भाँचेर आउँछ, ठुल्ठुलो छ। अनि मम्मीले चाहिँ कुन उखाल्नु हुनुहुन्छ कि त्यो उखाल्नु हुँदैछ।
पातलो छ त्यो।
मुला पातलो रोपेको हो नि त।
उता ठुलो उताको बरु
मम्मी मुला कुन उखाल्ने हो? ए यो उखाल्ने रे। मैले पहिला भाँचिन्छ कि फेरि कुटो ल्याएर उखाल्नु पर्ने जस्तो छ। यस्तो हल्लामा पहिला। यो चाहिँ बरु त्यति ठुलो होइन होला आज। हामीले भाँचे।
माथि।
कुनै मुला पनि सङ्लो निकाल्नै सकिँदैन के, कस्तो साह्रो छ, साह्रो छ।
तरुल खने जस्तो खन्न पर्ने स्थितिका छन् कि मुलाहरू। आधी त यहीँ खेर जान्छ, आधीमा आटोमा। यो आयो बल्ल, भाँचेको नि निकालौँ त आउँछ क्या। ठुल्ठुला छन्, यो चाहिँ सानो, यो पछि मम्मीले उम्रेन भनेर डोबेको भयो खाले होला। यो गुलियो छ मुला पनि, अचार हाल्ने भनेको नि हाले होइन। पातलो छ, धेरै त छैन। आधी चाहिँ जमिनको लागि। यो अझै भाँच्यो भने चाहिँ कति तलसम्म गएको छ। अब चाहिँ जमिनले नै खान्छ, छोडिदिउँ। मुला चाहिँ दुइटा लैजाउँ। यता हेर्न सक्नुहुन्छ, यहाँ देखा न, यता हेर्नु न, यता हेर्नु न मुला
अलि
यत्रो छ है। जमिन मुनि यो पुरा उखाल्न पक्कै पनि सकिँदैन। यो चाहिँ अर्को दिन लाने हो। चाना काट्न यसलाई त्यस्तै पार्ने छोडिदिउँ। आजलाई चाहिँ यो दुइटा लाने। अनि हाम्रो सिमीहरू यता छ, सिमीहरू नि अचार भयो कति मिनट। यता चाहिँ एकदम ठुलो खाले छ,
यताको
यता पनि ठुल्ठुलो मुला छन्।
ए ठुलो रहेछ त यहाँको।
त्यो पनि ठुलो हो अलि, यो नि त्यही बिउ हो, तर अलि उम्रेन पातलो भनेर पछि ल्याएर रोपेको भएर अलिक सानो भयो। यो चाहिँ अब मुलाको चाना खानालाई गर्ने हो। यो पनि उखालौँ,
यो ए पातलो
चाना काट्न लाने हो एकैचोटि। धेरै चाहिँ छैन मुला। यो चाहिँ ठ्याङ्ग नभाँचिकन निक्ल्यो। आजलाई चाहिँ यति लैजाउँ अचार खानको लागि। अब पछिको लागि चाहिँ यो पछि अचार खानको लागि चाहिँ कोरेर राख्नलाई लाने हो, त्यो घाम लागेको दिनलाई।
यो
अहिले लग्यो भने चाहिँ फेरि बिग्रिन्छ। अनि यत्रो छ, अब यसलाई यस्तै पातलो छ, यत्रो छ, ठुल्ठुलो छ।
खै देखा त माथिबाट माथिको होला, त्योभन्दा बढी हुन्छ।
माथि यति छ भने जमुनमा कति छ होला त्यो। भाँच्ने उखाल्ने बेला एकदम ध्यान दिएर उखाल्नुपर्छ, नत्र प्याट्टै भाँचिन्छ। एउटा भाँचिहाल्यो है। यो त सानो त्यही बिउ हो, तर पछि उम्रेन भनेर रोप्नाले सानो भएको। अब मुलाको चाना, अचार खाने चाना कोर्न चाहिँ हामीले लान्छौँ। अब घाम लागेको दिन अलि पछि, अहिले घाम त्यति चर्को लागेको छैन। अनि अलिअलि गुन्द्रुक हाल्न चाहियो, धेरै चाहिँ छैन कि, पातलो पातलो रोप्दाखेरि पातलो रोपिदिएको भन्दै आजको लागि एक बोरा 5 सिताको गाजर र मुला लिएर हामी घरतिर जाँदैछौँ। बाबाई। हाम्रो च्यानल लाइक सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानलको अरू भिडियोहरू नि हेरिदिनु होला भन्दै आजलाई बाबाई।